म जीएन शर्मा। नेपाली कांग्रेसका प्रवक्ता देवराज चालिसेले आज सानेपामा एउटा पत्रकार सम्मेलनको आयोजना गर्दै समसामयिक विषयमा कांग्रेसका धारणा सार्वजनिक गरेका छन्। उनले एउटा लामो विज्ञप्ति पनि जारी गरेका छन् र त्यो विज्ञप्तिमा विशेष गरेर समसामयिक विषय भन्दै सरकारले गरेका कामहरूप्रति कांग्रेसको त्यो आफ्नो धारणा हो भन्नुपर्छ, किनभने प्रवक्ताले जारी गरेको विज्ञप्ति हो। र कुनै पनि सरकारले आफूले गरेका हरेक कामहरूलाई राम्रो गरेको छु भन्छ अनि विपक्षीहरूले आफ्नो धारणा पनि राख्छन्। तर मूलत कुरा के हो भने सरकारले कति जनहितका काम गर्दैछ छैन भन्ने कुरा स्वयं नागरिक भनौँ या जनताले नै प्रत्यक्ष अनुभूत गरिरहेका हुन्छन्, अनुभव गरिरहेका हुन्छन्। र यो सन्दर्भमा राष्ट्रिय स्वतन्त्र पार्टीको सरकार गठन भइसकेपछि राष्ट्रिय स्वतन्त्र पार्टीले हिजो आफू सरकारमा नहुँदा, आफू चुनावमा जाँदै गर्दा गइसकेपछि हामी पहिलो भनौँ न फेजमा एउटा भागमा यी यी काम गर्छौँ भनिरहँदा ती काम के कति गरेको छ भन्ने कुरा त हामीले न रासपाका कार्यकर्ता भएर हो न रासपा इतर कार्यकर्ता भएर हो, केही पनि भएर होइन, हामीले नागरिक भएर अनुभव गरिरहेका छौँ र गर्नु पनि पर्छ। र एउटा नागरिकले सरकारबाट के कस्ता सेवा सुविधा पाइरहेको छ, हिजो अरूले गरेनन् भनिरहँदा रासपाले चाहिँ के गरिरहेको छ, यो पहिलो अनुभव र अनुभूति भनेको नागरिक स्तरमै हुन्छ, नागरिकमै हुन्छ। विपक्षले आफ्नो धारणा राख्छन्, सरकारले आफ्ना भनाइ राख्छ। सरकारले काम कति गरेको छ छैन भन्ने कुरा विपक्षले आफ्नो हिसाबले त्यसलाई मूल्याङ्कन गरिरहेको हुन्छ र प्रत्यक्ष नागरिकले भोगिरहेका हुन्छन्। यसै सन्दर्भमा कांग्रेसका प्रवक्ता देवराज चालिसेले नै भन्नुपर्छ आयोजना गरेको पत्रकार सम्मेलनमा उनले समसामयिक विषयमा कांग्रेसको धारणा राखे भन्नुपर्छ। कस्तो थियो त लामो विज्ञप्तिलाई मैले अलिकति समाचारमूलक ढङ्गले यहाँहरू समक्ष राख्न गइरहेको छु। प्रमुख प्रतिपक्षी नेपाली कांग्रेसले वर्तमान सरकार सुशासन, पारदर्शिता र जवाबदेहितामा पूर्ण रूपमा असफल भएको निष्कर्ष निकाल्दै सरकारका विरुद्ध 15 बुँदे आरोप सार्वजनिक गरेको छ। यो आरोप सार्वजनिक गरेको छ भन्नुपर्छ। बुधबार पार्टी केन्द्रीय कार्यालयमा आयोजित पत्रकार सम्मेलनमा कांग्रेसका प्रवक्ता देवराज चालिसेले सरकारका कार्यशैलीमाथि गम्भीर प्रश्न उठाउँदै सरकारप्रति जनविश्वास निरन्तर खस्कँदै गएको बताएका छन्। कांग्रेसले सुनसरीको देवानगञ्ज कप्तानगञ्ज घटनादेखि राहदानी प्रक्रिया, गृहमन्त्रीमाथिका विवाद, मानवाधिकार, अभिव्यक्ति स्वतन्त्रता, कूटनैतिक अभ्यास, सुकुम्बासी समस्या, किसानलाई मल अभाव, शिक्षा, निजी क्षेत्र, महँगी तथा आर्थिक अवस्थाका विषयलाई समेटेर सरकारको आलोचना गरेको विज्ञप्ति अलिकति लामो थियो, लामो छ भनौँ। पत्रकार सम्मेलनमा प्रवक्ता चालिसेले सरकार राजनैतिक प्रचार र स्टन्ट मार्फत आफ्नो कमजोरी ढाकछोप गर्न लागेको आरोप लगाउँदै जनताले अब आश्वासन भन्दा परिणाम खोजेको बताए। उनका अनुसार सरकारले पूर्ण पारदर्शिता, जवाफदेहिता र जिम्मेवारी प्रदर्शन गरेर मात्र जनविश्वास पुनः स्थापित गर्न सक्ने अवस्था रहेको बताए। अन्यथा इतिहासले वर्तमान सरकारलाई समस्या समाधान भन्दा राजनैतिक लाभ खोज्ने असफल सरकारका रूपमा मूल्याङ्कन गर्ने विज्ञप्तिमा उल्लेख छ। यो त स्वभावैले पनि हो, किनभने राष्ट्रिय स्वतन्त्र पार्टी सरकारमा नहुँदा रासपा के भनिरहेको थियो, रासपा चुनावमा गइरहँदा रासपाले के भनिरहेको थियो र अहिले रासपाको सरकार गठन भइरहँदा के भनिरहेको छ, यो आम नेपाली नागरिकले हेरिरहेका छन् भन्दा भोगिरहेका छन्। यसलाई म यो गरेन यो गरेन भनेर भन्दिनँ, किनभने कांग्रेसले के के कुरामा आज आफ्ना भनाइराखेको छ। व्यक्तिगत रूपमा म सन्तुष्ट हुँला या असन्तुष्ट हुँला त्यो कुनै अर्को भागमा राख्न सकिएला। आज मैले चर्चा कांग्रेसको विज्ञप्ति र कांग्रेसले गरेको पत्रकार सम्मेलनका विषयमा गरिरहेको छु।
कांग्रेसले सुनसरीको देवानगञ्ज कप्तानगञ्ज घटनामा सरकार संयमित र जिम्मेवार बन्न नसकेको आरोप लगाएको छ। नागरिकमाथि गोली, लाठी र दमनको प्रयोग हुनु राज्यको असफलताको संकेत भएको भन्दै सरकारले घटनाको संवेदनशीलतालाई गम्भीरतापूर्वक नलिएको दावी गरिएको छ। घटनाका बेला सरकारका जिम्मेवार व्यक्तिहरू सामाजिक सञ्जालमा सीमित भएको तथा सरकारी संयन्त्रको प्रभावकारी उपस्थिति नदेखिएको कांग्रेसको आरोप छ। पार्टीले उक्त घटनामा ज्यान गुमाएका परिवारलाई उचित सुरक्षा, घाइतेको निशुल्क उपचार तथा आगजनी र तोडफोडबाट पीडित बनेकालाई तत्काल क्षतिपूर्ति उपलब्ध गराउन सरकारसँग माग गरेको छ। साथै घटनाको सत्य तथ्य सार्वजनिक गर्न सरकारद्वारा गठित समितिको सट्टा स्वतन्त्र, निष्पक्ष र विश्वसनीय उच्च स्तरीय न्यायिक आयोग गठन गर्नुपर्ने माग दोहोर्याएको छ। कांग्रेसले भदौ 23 र 24 का घटनाको निष्पक्ष छानबिनका लागि सबै पक्षले स्वीकार गर्ने आयोग गठन गर्न सरकार असफल भएको आरोप लगाएको छ। यसअघि सार्वजनिक गरिएको गौरीबहादुर कार्कीको प्रतिवेदन अस्पष्ट, अपूर्ण र अधुरो रहेको भन्दै सरकारले अझैसम्म सर्वस्वीकार्य अनुसन्धान संयन्त्र बनाउन नसक्नु नैतिक असफलता भएको कांग्रेसको भनाइ छ। मानवाधिकार आयोगले भदौ 23 र 24 को घटनामा सरकारमै रहेका केही व्यक्तिको भूमिकाका बारेमा थप अनुसन्धान र कानुनी प्रक्रिया अघि बढाउन सिफारिस गरेको उल्लेख गर्दै कांग्रेसले आरोपित व्यक्तिहरू सरकारमै रहँदा निष्पक्ष अनुसन्धान सम्भव नहुने दावी गरेको छ। आयोगको प्रतिवेदन पूर्ण रूपमा कार्यान्वयन गर्दै पीडितलाई न्याय, दोषीलाई कारबाही र निर्दोषलाई सम्मान सुनिश्चित गर्न पनि कांग्रेसले सरकारसँग माग गरेको छ। कांग्रेसले अभिव्यक्ति स्वतन्त्रता र प्रेस स्वतन्त्रतामाथि सरकारबाट सर्वसत्तावादी अभ्यास भइरहेको आरोप पनि लगाएको छ। सभापति सहित सञ्चारकर्मी तथा सञ्चार संस्थालाई लक्षित गर्दै गृह मन्त्रालयकै संरक्षण र निर्देशनमा निगरानी, त्रास र दबाव सृजना गरिएको दावी कांग्रेसले गरेको छ। यस्ता गतिविधि संविधानले सुनिश्चित गरेको नागरिक स्वतन्त्रता, प्रेस स्वतन्त्रता र विधिको शासनमाथिको प्रत्यक्ष आक्रमण भएको कांग्रेसको भनाइ छ। यसैगरी प्रश्न सोध्ने जेएनजी अभियन्तामाथि भएको आक्रमण र पक्राउको कांग्रेसले विरोध गरेको छ। माइतीघर मण्डलाबाट पक्राउ परेका 3 जना अभियन्ता 7 दिनदेखि हिरासतमा रहेको उल्लेख गर्दै प्रश्न सोधेकै आधारमा नागरिकलाई पक्राउ गर्ने प्रवृत्ति तत्काल अन्त्य गर्न सरकारसँग माग गरिएको छ। सरकारले सञ्चार माध्यम र नागरिकलाई प्रश्न गर्नबाट रोक्न खोजेको आरोप लगाउँदै लोकतन्त्रमा आलोचना र प्रश्नलाई दबाउन खोज्नु अस्वीकार्य भएको कांग्रेसले जनाएको छ। कांग्रेसले राहदानी खरिद प्रक्रियामा पनि गम्भीर प्रश्न उठाएको छ। प्रधानमन्त्रीको सचिवालय, उनका सल्लाहकार तथा फ्रान्सेली कम्पनी बीचको सम्बन्धबारे उठेको प्रश्नको सरकारले अझैसम्म स्पष्ट जवाफ दिन नसकेको दावी गर्दै सम्पूर्ण तथ्य सार्वजनिक गर्न माग गरेको छ। साथै जर्मन कम्पनीसँग देखिएको विवादको वास्तविक कारण पनि सरकारले स्पष्ट गर्नुपर्ने कांग्रेसको भनाइ छ। गृहमन्त्री सुदन गुरुङमाथि उठेका गम्भीर आरोपबारे स्वतन्त्र र निष्पक्ष अनुसन्धान हुन नसकेको आरोप कांग्रेसले दोहोर्याएको छ। सार्वजनिक पदमा रहेका व्यक्तिमाथि गम्भीर आरोप लागेपछि निष्पक्ष अनुसन्धान अपरिहार्य हुने भए पनि सरकारी अनुसन्धान प्रक्रिया नै विवादित बनेको, प्रतिवेदन सार्वजनिक नगरिएको र हतारमा पुनः जिम्मेवारी दिएको भन्दै सरकारको नियतमाथि प्रश्न उठाएको छ। मानवाधिकार आयोगले आरोपित ठहर गरेका व्यक्तिलाई सरकारले आफ्नै संयन्त्र मार्फत गठन गरेको आयोग प्रयोग गरेर चोख्याउने प्रयास गरेको आरोप लगाउँदै कांग्रेसले यसलाई सरकारको निर्लज्जता र जनविश्वासमाथिको आघातको रूपमा व्याख्या गरेको छ। कांग्रेसले समग्रमा वर्तमान सरकार जनविश्वासको गम्भीर सङ्कटमा परेको निष्कर्ष निकाल्दै सुशासन, पारदर्शिता, जवाफदेहिताको मार्ग अवलम्बन गर्न सरकारलाई आग्रह गरेको छ। अन्यथा वर्तमान सरकारको कार्यकाल असफल शासनका रूपमा इतिहासमा दर्ज हुने चेतावनी समेत कांग्रेसले दिएको छ। मैले नेपाली कांग्रेसका प्रवक्ता देवराज चालिसेले आज सानेपा स्थित नेपाली कांग्रेसको पार्टी कार्यालयमा आयोजना गरेको पत्रकार सम्मेलनमा वितरित विज्ञप्तिलाई समाचारको रूपमा यहाँहरू समक्ष मैले प्रस्तुत गरेँ र मैले आरम्भमै पनि भने सरकारले आफ्ना काम गरिरहेको छ, ती कामले प्रत्यक्ष जनतालाई कति छोएको छ कि छैन भन्ने कुरो आम जनताले आफैले महसुस गरेका छन्, अनुभव गरिरहेका छन् र भोगिरहेका छन्। र सरकारले गरेका कामहरू स्वभावैले कुनै पनि सरकारले हामीले राम्रो गरेका छौँ भनिरहेको हुन्छ भने विपक्षीले त्यसलाई निहालिरहेको हुन्छ र विपक्षीले आफ्नो धारणा राखिरहेको हुन्छ। यो बीचमा आम नागरिक यस्ता साक्षी हुन् जसले भोगिरहेका हुन्छन्। मैले कांग्रेसद्वारा आयोजित पत्रकार सम्मेलनमा वितरित विज्ञप्ति यहाँहरू समक्ष समाचारको रूपमा प्रस्तुत गरेँ। हस्।